मुना आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ होमको सिनेमा प्रालीको प्रस्तुति कार्यक्रम युङछाम। साथमा छु म कृस्टी लिसरा र आज हाम्रो साथमा हुनुहुन्छ कलाकार तथा मोडेल किरण लाकोल। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। किरणजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद कृष्णजी, हजुरको कार्यक्रममा आएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
रिसेन्टली अस्ति भर्खर कमलेको बिहे भन्ने मुभी सुटिङ सकाएको छ अनि नयाँ भिडियोहरू आउँदैछ टन्नै। त्यही हो, म्युजिक भिडियो, मुभी यस्तै यस्तैमै बिजी भएर हुन्छु खासै।
यो कलाकारिता क्षेत्रमा लाग्नु भएको कति वर्ष भयो तपाईँ?
म भयो 10-12 वर्ष भयो होला।
हजुर, अहिले चलचित्रमा धेरैवटा चलचित्रमा काम गरिसक्नुभयो, मोडलिङ गर्नुभयो, कतिवटा चलचित्रमा काम गर्नुभयो तपाईँले?
मैले मेरो बेस्ट फ्रेन्ड, नाइकी, खुड्किलो यो तिनवटा रिलिज भयो है। अनि अब म अनि तिमी र कमलेको बिहे रिलिज हुनु बाँकी छ। त्यही हो, 5-6 वटामा गरेछ। म खासै फिल्मभन्दा पनि अलिक बढी म्युजिक भिडियोतिर नै बढी चाहिँ ऊ भइरहन्छु।
हजुर, धेरैवटा म्युजिक भिडियोमा काम गर्नुभयो, चलचित्रहरूमा काम गर्नुभयो। चलचित्र र म्युजिक भिडियोमा काम गर्दा गाह्रो सजिलो कस्तो, कुन सजिलो कुन गाह्रो, अप्ठ्यारो कस्तो हुँदो रहेछ?
चलचित्र र म्युजिक भिडियो भनेको दुईवटा साह्रै नै फरक कुराहरू हो यिनीहरू होइन। अब म्युजिक भिडियोमा खासै डायलग हुँदैन, एक्सप्रेसनहरू मात्रै दिने हो हामीले। चलचित्रमा डायलग विथ एक्सप्रेसन दिनुपर्ने हुन्छ। यो दुइटा एकदम फरक कुरा हो। म्युजिक भिडियो मात्रै खेल्ने मान्छेले चलचित्रमा खेल्न अलिक गाह्रै पर्छ।
हजुर, पहिलोपटक तपाईँले कुन चाहिँ गीतको म्युजिक भिडियोमा काम गर्नुभएको थियो, एकचोटि सम्झिनुहोस् न।
सम्झिनु पर्दैन, त्यो पहिलो र लास्ट त मान्छेले खास बिर्सिँदैन नि त। मैले फर्स्ट हिमाल सागरको माया मेरो तिम्रो लागि खेल भयो भन्ने एउटा गीत थियो, त्यसमा हाम्रो निर्णय श्रेष्ठले ऱ्याप पनि गर्नुभएको छ। मेरो फर्स्ट भिडियो चाहिँ त्यही हो।
यो कलाकारिता क्षेत्रमा चाहिँ तपाईँ कसको प्रेरणाले लाग्नुभयो?
म अब मोडल बन्छु यस्तो भन्ने त केही थिएन मेरो। मिङमा शेर्पा र मसँगै पढ्थेँ, क्लासमेट है। अनि उसको एल्बम निस्क्यो, ऊ हिट हुन थाल्यो, अनि उसले गर्न त ट्राई भनेर उसकै थ्रुबाट हिमाल सागरको भिडियो गरेको हो। अनि त्यही सिलसिलामा अब साथीहरू भेट हुँदै गयो, हिमाल सागर, मिङमा, हाम्रो विजय लामा, प्रायः उनीहरूको प्रेरणा, उनीहरूकै प्रेरणा भनौँ न होइन। उनीहरूले यसरी गर्नुपर्छ, यस्तो छ यस्तो छ भनेर उनीहरूको सल्लाह सुझावहरू लिँदै लिँदै बामे सर्दै जोस यहाँसम्म आइपुगेको छु अहिले।
हजुर, तपाईँले धेरैवटा म्युजिक भिडियोमा काम गरिसक्नुभयो, कतिवटा जतिमा गर्नुभयो?
300 क्रस भयो होला।
हजुर, तीमध्ये तपाईँले काम गरेको मध्ये ए यो चाहिँ मैले म्युजिक भिडियो कस्तो गरेछु, यो चाहिँ गर्नुहुन्न थियो भन्ने कुनै एउटा भिडियो छ?
त्यस्तो त धेरै छ होइन। अब कोही सम्बन्धको हिसाबले गर्नुपर्ने हुन्छ होइन, अब कुनै पैसाको हिसाबले गर्नुपर्ने हुन्छ। त्यही हो, अब जोस याद अब बिग्रेको भिडियोहरू पनि छ, टन्नै छ। म पनि सिक्दै सिक्दै यहाँसम्म आएको त हो। मिस्टेकहरू मेरो पनि पहिला पहिला धेरै भएको थियो, अहिले पनि हुन्छ, मान्छे त हो होइन। जोस मिस्टेकहरू धेरै भएको छ, अब कोसिस गर्दैछु सुधार्ने त्यो सबै।
हजुर, तपाईँलाई किरण लाकोल भनेर चिनाउने कुन चाहिँ म्युजिक भिडियो हो जस्तो लाग्छ तपाईँलाई?
मेरो फर्स्ट म्युजिक भिडियो चाहिँ प्रशान्तको मनसाइली हो। अनि त्यसपछि प्रशान्त तामाङको मनसाइली, त्यसपछि ठ्याक्कै युटर्न गराएको चाहिँ प्रशान्त तामाङको मनसाइली हो होइन। त्यसपछि राहुल वैद्यको तिमीले भन्थ्यौ भुल्दिनँ म भन्ने छ, उकालीमा पनि हजुर मोटर जाँदो रहेछ छ। अनि त्यसपछि आएको क्या दामी भयो, चौबन्दी चोली रातो घाँग्रा, रसी खोलापारी, भोलि फर्की आउँछ आउँदैन। त्यसपछि जो धेरै छ चिनाउने, तर मलाई फर्स्टमा चिनाएको चाहिँ प्रशान्त तामाङको मनसाइली तिमी स्वर्गकी परी जस्तो भन्ने गीत नै हो।
जुन गीतले चाहिँ तपाईँलाई किरण लाकोल भनेर चिनायो?
म यसरी गइरहेको मान्छेलाई स्वाट्टै युटर्न गराएर ल तिमी पनि मोडल हो अब भनेर मान्छेहरूलाई, डाइरेक्टरहरूलाई सिरियसली मलाई म हेर्न बाध्य बनाएको चाहिँ त्यही गीत हो।
मोडलिङ गर्दा गर्दै तपाईँ चलचित्रतिर प्रवेश गर्नुभयो, कसरी प्रवेश गर्नुभयो दर्शकलाई भनिदिनुहोस् न।
अब स्क्रिप्टहरू त टन्नै आएको हो पहिला पनि होइन। अनि अब आफूलाई काम गर्न सजिलो टिमहरू छान्दै अब स्क्रिप्टहरू गर्दै गर्दै त्यो कलाकार भइसकेपछि अब सिरियलहरू, एडहरू, म्युजिक भिडियोहरू, मुभीहरू आइरहेको हुन्छ, रेस्पोन्स ऊ आइरहेको हुन्छ होइन। तर अब छानेर गर्ने कोसिस गर्छु अब। तर म फिल्मभन्दा पनि बढी कम म्युजिक भिडियोमै अलिकति बढी म कम्फर्टेबल हुन्छु क्या, सजिलो पनि लाग्छ अनि धेरै टाइम पनि नलाग्ने। फिल्मको लागि धेरै टाइम दिनुपर्ने हुन्छ, त्यही भएर सक्दो कोसिस चाहिँ सकेसम्म गर्दिनँ है। फिल्म गरेँ भने छानेर राम्रै खालको गर्ने कोसिस गर्छु।
हजुर, नेपालका प्राय सबै नायिकासँग काम गरिसक्नुभयो, तर पनि अझै तपाईँलाई लाग्छ कि यो चाहिँ नायिकासँग काम गर्न पाए हुन्थ्यो?
कोसँग चाहिँ तपाईँलाई काम गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
त्यस्तो छैन, त्यस्तो त मलाई अब कलाकार सबै एउटै लाग्छ मलाई होइन, सबैजनाले एकदम राम्रो काम गर्नुहुन्छ, म पनि कोसिस गरेर हुन्छु। अब मैले यो गीतमा योलाई हाल्नुहोस् त्यस्तो भन्ने कुराहरू आउँदैन, उनीहरूले आफ्नो तरिकाले। मलाई सबैजनासँग काम गर्न सजिलो लाग्छ, प्रायः सबैजना नायिकाहरूसँग म्युजिक भिडियोमै काम गरे मान्छे हो म होइन। त्यस्तो योसँग गरौँ त्यस्तो भन्ने इच्छा त छैन मलाई।
तपाईँलाई मनपर्ने नायक चाहिँ को?
मलाई कामको हिसाबले, एक्टिङको हिसाबले चाहिँ मलाई सौगात मल्ल, दयाहाङ राई यिनीहरूको एक्टिङ चाहिँ राम्रो लाग्छ एक्टिङ हिसाबले।
कामको हिसाबले
अब लुक्सको हिसाबले चाहिँ अब अहिले नयाँ आएको हाम्रो भाइहरू एकदम ठिक छ लुक्सको हिसाबमा, उनीहरूले पनि धेरै मिहिनेत गरिरहेछ। त्यस पहिला पहिलाको जुन कलाकारहरूले जुन गल्ती गर्थे, हिट भएपछि जुन मुभी पनि साइन गरेर खेल्ने होइन, अनि त्यस्तो त्यो चाहिँ जुन अहिले नयाँ आउने भाइहरूले चाहिँ त्यो चाहिँ छैन क्या, उनीहरूलाई फिल्म खेल्न हतार छैन अहिलेको लागि, बुझेर फिल्मलाई चाहिने सबै होमवर्कहरू गरेर होइन आइरहेछ, त्यो देखेर चाहिँ खुसी लाग्छ जस धेरै।
दयाहाङ राईको एक्टिङ राम्रो लाग्छ भन्नुभयो, कुनै संवाद आउँछ तपाईँलाई डायलग दयाहाङको?
त्यस्तो याद त छैन, तर जस उहाँको एक्टिङ चाहिँ राम्रो लाग्छ मलाई। अब उहाँको सबै डायलगहरू एकदम राम्रै हुन्छ होइन, त्यही भएर अब सबै सम्झिन त गाह्रै पर्छ होइन, तर जस मलाई मनपर्छ उहाँको एक्टिङ धेरै।
हजुर, मोडलिङ गर्नुहुन्छ, चलचित्रमा काम गर्नुहुन्छ, तपाईँलाई फ्यामिलीको सपोर्ट कतिको छ?
पहिला त थिएन, अझ अहिले चाहिँ छ अलि।
अहिले चाहिँ के एकदमै राम्रो काम गरेको छ छोरा, गर्नुपर्छ भन्नुहुन्छ?
यस्तो हो, अब बाबा मम्मीहरूलाई पनि बाटोमा भन्छ होला नि त मान्छेहरूले, तेरो छोराको यस्तो हेरेको थिएँ, यस्तो गरेको थिएँ भनेपछि ए राम्रै चिजहरू रहेछ क्या हो सबैले भन्नु थाल्यो, त्यो टाइपले होला नि त होइन। पहिला पहिला चाहिँ म एकदम लुकेर जान्थेँ सुटिङमा, खासै भन्दिनँ थिएँ। आजकल चाहिँ जस भनेरै जान्छु, सुटिङ छ यस्तो छ भनेर।
आउने चलचित्रमा चाहिँ तपाईँको कस्तो खालको क्यारेक्टर छ जुन भर्खर सुटिङ सकाएर आएँ भन्नुभयो?
कमलेको बिहेमा म नेगेटिभ क्यारेक्टरमा छु, कमेडी नेगेटिभ क्यारेक्टर हो मेरो, जस त्यति लामो रोल त छैन मेरो त्यसमा, तर सानो भयो भने नोटिसेबल छ, मिठो छ, जस खुसी लाग्यो त्यो रोलको बारेमा। जब मलाई डाइरेक्टर प्रसन्न पौडेलले त्यो रोलको बारेमा भन्नु हुँदाखेरि मैले जब सुनेँ, त्यो सुन्दाखेरि चाहिँ मलाई चाहिँ ए डिफ्रेन्ट रहेछ भनेर, जस भिलेन त भिलेन तर कमेडी भिलेन हो क्या, सक्दो कोसिस गरेको छु हँसाउने।
त्यो चलचित्रमा नायक नायिका को हो र कहिले रिलिज हुन्छ त्यो भनिदिनुहोस्।
रिलिज चाहिँ फिक्स छैन, अहिलेलाई साउन्डको कुरा आइरहेछ होइन, तर यसमा अनुप विक्रम शाही, हाम्रो सन्ध्या केसी र हाम्रो विनोद नेउपाने चाहिँ लिड क्यारेक्टरमा हुनुहुन्छ यसमा।
निकै ह्यान्डसम हुनुहुन्छ, अभिनय धेरै राम्रो गर्नुहुन्छ, शुभचिन्तकहरू धेरै होलान्, कतिको प्रेम प्रस्ताव आउँछ तपाईँलाई?
प्रेम प्रस्ताव भन्दा पनि हजुरको एक्टिङ मनपर्छ, त्यस्तो हिसाबले आउनुहुन्छ। त्यो प्रेम प्रस्तावै अब अहिले पहिला जस्तो छैन नि त, सबैजना एजुकेटेड हुनुहुन्छ, त्यो पहिला जस्तो त्यो दिमागै नभइकन त्यत्तिकै मन पराउने त्यस्तोहरू छैन, सबैजना एजुकेटेड हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, माया गर्नुहुन्छ धेरैले, हजुरको यस्तो हेरेको थिएँ भन्नुहुन्छ, त्यति भनिदिनु पनि त त्यो पनि त एउटा माया हो होइन। त्यस्तो प्रकारको प्रस्तावहरू चाहिँ छ टन्नै, साथीहरू छ टन्नै, खुसी लाग्छ, शुभचिन्तक भनौँ न छ टन्नै। तर त्यस्तो प्रेम प्रस्ताव पनि आउँछ, नआउने त होइन, तर अब जस त्यसलाई ह्यान्डल गर्न सिक्नुपर्छ, त्यही हो कुरा।
तपाईँले अभिनय गर्नुभएको चलचित्र खुड्किलो, त्यसको एउटा डायलग बोलेर सुनाइदिनुहोस् न दर्शकलाई।
एउटा इङ्ग्लिस डायलग छ, love can survive without friendship but friendship can survive without love, so I believe in friendship भन्ने एउटा डायलग छ क्या, त्यो चाहिँ मनपर्छ मलाई एकदम।
तपाईँ मोडेल किरण लाकुल आफूले काम गरे बापत कति पारिश्रमिक लिनुहुन्छ?
लिन्छु अलिअलि, धेर थोर आफ्नो ठाउँमा मिलाएर लिन्छु।
यो कलाकारिता गरेर नेपालमा बाँच्न सकिँदो रहेछ?
चलेको खण्डमा, हिट भएको खण्डमा सकिन्छ।
कलाकार मोडेल किरण लाकुल यदि कलाकार र मोडेल नभइदिकन यो देशको एउटा नेता हुन्थ्यो भने यो देशलाई कस्तो बनाउनुहुन्थ्यो?
अब म I hate politics है, स्पष्टै भन्नुपर्दा अब मलाई पोलिटिक्स मन पर्दैन, तर म के गरी भइदिएको भए जस देशको लागि केही न केही जस उदाहरणीय कामहरू चाहिँ गर्थेँ होला सायद धेरै, त्यस्तो लाग्छ।
किरण लाकुल भनेपछि लाकुल भनेको एउटा नेवारी जातिको एउटा के त्यो जातै पर्छ भित्रको कि कस्तो?
नेवारभित्र एउटा यो ब्रान्च हो, रुट होइन, ब्रान्च हो, यो श्रेष्ठभित्रकै रुटमा पर्छ हामी।
अब आउने योजना के छन् तपाईँको?
त्यही हो, नयाँ भिडियोहरू धेरै गर्दैछु, धेरै आइरहेछ होइन। त्यही हो, कलाकारिता लाइनमै व्यस्त भएर हुन्छ, सुटिङ मिटिङ त्यही हो, त्यसमै व्यस्त भएर हुन्छ।
हजुर, अन्त्यमा तपाईँको दर्शक शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
यहाँसम्म आउने एउटा वातावरण बनाइदिनु भयो होइन, माया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आउने दिनहरूमा पनि भएको ठाउँमा ताली, नभएको ठाउँमा गाली के छ दिन नहिचकिचाइकन चाहिँ अगाडि बढ्ने बाटो देखाइदिनु होला भन्न चाहन्छु म।
हजुर, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि दुई शब्द तपाईँहरूको यो च्यानलमा बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस् त आदरणीय दर्शकबिन, आजलाई कार्यक्रम युङछाम यति नै। अर्को हप्ता फेरि आउनेछु, त्यतिन्जेलको लागि बिदा दिनुहोस्। सेवा।